को 13औं दिनमा गइरहेका छौँ हामी। आजसम्म आइपुग्दा हामीले 9 सङ्क्रमित बिरामी पनि भेटिसकेका छौँ। हाम्रो नेपालमा, हाम्रो सानो मुलुकमा 9 बिरामी भनेको दोस्रो चरणमा प्रवेश गरिसकेको छ कोरोना भाइरसले। यहाँ देख्नुहुन्छ तपाईँलाई म पश्चिम बस स्ट्यान्ड छेउको नतिजा देखाइरहेको छु तपाईँलाई। अतिथि सदन रोडबाट म यहाँ तपाईँलाई अहिले प्रत्यक्ष देखाइरहेको भिडियो हो यो। तपाईँ देख्न सक्नुहुन्छ यहाँ भर्खरै चोरले पनि गएको छ। यसले खाद्य सामग्री अथवा ग्यास बोकेको रहेछ यसले। अनि यत्रतत्र मानिसहरूको अलिअलि भिडभाड देख्न सकिन्छ, हिँडिरहनु भएको छ मानिसहरू केही मात्रामा, जसलाई अति आवश्यक हुनसक्छ। 14औं दिनमा 13औं दिनमा आइसक्दा मानिसहरूले पूर्ण रूपमा लकडाउनको पालना त थोरै दिन भए पनि गर्नुभएकै छ होइन। पुलिस सरहरू पनि आइपुग्नु भएको छ। आउँछ आउँछ सर। उहाँहरू पनि यहाँ मानिसहरूको गस्ती गरिरहनु भएको छ, अत्यावश्यक चिजहरूलाई मात्रै छोडिरहनु भएको छ होइन। तपाईँहरूले देख्न सक्नुहुन्छ सम्पूर्ण रूपमा बन्द भएको छ। पर देखिरहेको मुख्य चोक हो। तपाईँलाई म बिर्ता आयुर्वेदको आसपासबाट अदुवा खोला छेउबाट यो दृश्य देखाइरहेको छु, तपाईँहरू हेरिरहनु भएको छ। लकडाउन आज 13औं दिनमा आइसकेको छ। लकडाउन सकिएपछि अथवा लकडाउन पूर्ण भइसकेपछिको स्थिति कस्तो होला? अहिलेसम्म त धेरै जनचेतना फैलाइएको छ, हात धुनुहोस्, टाढै बस्नुहोस्, घरमै बस्नुहोस्, घरमै सेफ हुन्छ भनेर भनिरहेको छ। त्यस पछाडि यो लकडाउन सकिए पछाडि चाहिँ कसरी हामीले सतर्कता अपनाउने, त्यस पछाडि चाहिँ बाहिर निस्किने कि ननिस्किने, निस्किँदा कसरी निस्किने भन्ने बारेमा चाहिँ चेतना फैलाइएको देखिँदैन। अहिले तपाईँले देख्न सक्नुहुन्छ यहाँ यत्रतत्र मानिसहरू हिँडडुल गरिरहनु भएको छ। बिस्तारै बिस्तारै रूपमा अहिले बाहिर निस्किने क्रम जारी छ। अबको स्थिति कस्तो होला त भनेर बुझ्न सकिन्छ। म बिर्ता आयुर्वेदको फार्मेसी पनि तपाईँलाई देखाइरहेको छु। बिर्ता आयुर्वेदको फार्मेसी पूर्ण रूपमा खुल्ला रहेको छ। अहिले ओपिडीहरू सञ्चालन गर्न सकिएको छैन, फिजियोथेरापीहरू गर्न सकिरहेको छैन। तपाईँ देख्न सक्नुहुन्छ पुलिस सरहरू गस्ती गरिरहनु भएको छ। यहाँबाट बिर्ता आयुर्वेदबाट नर्मदा भट्टराईको 13औं दिनको लकडाउनको रिपोर्ट यस्तो रह्यो।